भाग 1 देखि 52सम्म काम गर्दै आउँदाखेरि कति कुराहरू सम्झना लायकको कुराहरू हुन्छन्, त्यो भएर अलिकति गाह्रो पनि भयो उहाँलाई। प्लिज प्लिज दिदी कन्ट्रोल।
प्रीतिकाजी हजुरलाई शुभयात्रा। मैले वास्तव मैले भन्नै पर्दाखेरि मेरो दाइ नै आज जाँदै हुनुहुन्छ।
धन्यवाद गऱ्यौँ। त्यही हो, उहाँले यति धेरै साथ सपोर्ट माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो प्यारो भाइ सुजल भाइले एकदमै धेरै साथ सपोर्ट, बहिनी कमला, अब राम्रोसँग त के कुरा गर्नु है, उहाँ त मेरो गडफादर हो। अनि त्यही हो, अब आमा अनि त्यसपछि दाई सबैजनाले यति धेरै माया साथ हौसला दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नानीले भनिसक्नुभयो उहाँको फ्युचरको लागि भए पनि उहाँले बाहिर जानु नै पर्ने हुन्छ, उहाँको पढाइ छ, जिन्दगी छ होइन। हाम्रो यो सिरियल मात्रै भनेर भुलेर बसेर त हुँदैन। यसमा हामी त रमाउने मात्र हो, यसमा कुनै कमाउने नि छैन, धनी हुने पनि छैन, उँभो लाग्ने चाहिँ केही होइन। यही हो, नचिनेको मान्छे चिनिन्छ, भेटघाट हुन्छ, हाँस्न पाइन्छ, बोल्न पाइन्छ। अब म कहाँ दोलखाको, उहाँ भाइ कहाँ रामेछापको, उता कहाँको, यसरी भेटघाट भयो, आफ्नो मान्छे बन्यो। अब उहाँ जाँदा अहिले हामी रुन पर्ने केही आवश्यकता छैन, थियो त थिएन नि नचिनेको भए। अब चिन्यो, माया लाग्यो, आफ्नो छोराछोरी पठाउनु भन्दा पनि गाह्रो, उसलाई पठाउनु नि हामीलाई हुन्छ। त्यही भएर अब उहाँलाई के भन्न चाहन्छौँ भने हाम्रो भाउजू टिमले चाहिँ शुभ यात्रा राम्रोसँग गरी खानु, राम्रोसँग पढ्नु, राम्रो काम गरेको सुन्न पाऊँ। अहिलेको त फोनको जमाना छ।
सुटिङमा हुन्छ नि होइन। अब हुन त धेरै कलाकारहरू जोडिनु भयो होइन।
हरेक कुराहरू।
उहाँले चाहिँ अब क्यामेरा खिच्दै गर्दाखेरि अब हामी एकदमै खटिँदाखेरि तिर्खा लागेको हुन्छ, भोक लागेको हुन्छ होइन। उहाँले चाहिँ अब पछिल्लो समयमा त अब उहाँ आफैले खाना पकाएर खुवाउनु भएको छ। अबको दिनहरूमा चाहिँ त्यो म्यानेजमेन्ट मैले कसरी गर्ने होइन। कृतिका जत्तिकै कलाकार क्षेत्रमा त्याग भएको मान्छे अर्को को आउला त होइन,
त्यस्तो गर्नुहुन्छ त
को आउँछ होला? कलाकार त्यसलाई त्याग गरेको त कलाकारलाई बुझ्ने मान्छे आउनु पर्यो।
नमस्कार सम्पूर्णमा, म कमला घिमिरे। हजुरहरूले यति बेला चाहिँ हामीलाई भाउजू टिम नै देखिरहनु भएको छ। सम्पूर्ण टिम त हामी आज जोडिन सकेनौँ, किनकि हाम्रो सुटिङ 2 दिन रहेको हुनाले गर्दाखेरि आदि कलाकारहरूको हिजो सकियो, आदि कलाकारहरू आज हुनुहुन्छ, त्यो भएर सम्पूर्णलाई हामीले जोड्न सकेनौँ, त्यसका लागि क्षमा माग्न चाहन्छौँ। र भाउजू टिम देखिरहनु भएको छ पछाडि, अहिलेसम्म हामी 52 भागसम्म आइपुग्दा पनि हजुरहरूले हामीलाई एकदम माया गरिरहनु भएको छ, हाम्रो कामलाई जो सपोर्ट गरिरहनु भएको छ, त्योभन्दा ठुलो कुरा हामी कलाकारको लागि केही पनि हुँदैन। एकदम धेरै खुसी छौँ हामी सम्पूर्ण, म मात्रै नभएर हामी सम्पूर्ण टिम नै एकदम धेरै धेरै खुसी छौँ। हजुरहरूको माया, हजुरहरूको सपोर्टप्रति हामी धेरै नै खुसी छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ सम्पूर्ण टिमबाट। र त्यसै गरी हामी एउटा खबर लिएर आएका छौँ। हजुरहरूलाई पनि नराम्रो लाग्न सक्छ, हामीलाई पनि नराम्रो लागिरहेछ। मन हुँदा हुँदै पनि हामी टिम चाहिँ 52 भागबाट 53मा चाहिँ जे होस् प्रवेश गर्न नसकिने कुराहरू चाहिँ हामी भन्दैछौँ आज। त्यसको अब जुन हाम्रो भाउजू सिरियलको मेन पात्र हुनुहुन्छ हाम्रो भाउजू, उहाँलाई चाहिँ उहाँको चाहिँ जे होस् अब बाहिर जाने कुरा आयो उहाँको। अनि त्यसपछि जे होस् भाग 1 देखि 52सम्म हामीलाई एकदम धेरै सपोर्ट गर्नुभयो उहाँले पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र उहाँको बाहिरको भिजा आएको हुनाले गर्दा चाहिँ अब 52बाट 53 भागमा हामी, ओ my God, 52बाट 53 भागमा चाहिँ हामी प्रवेश गर्न सक्दैनौँ भन्न चाहन्छौँ।
रुन हुँदैन।
एकदम धेरै क्षमा प्रार्थी छौँ हामी, किनकि भाग 1 देखि 52सम्म काम गर्दै आउँदाखेरि कति कुराहरू सम्झना लायकको कुराहरू हुन्छन्, त्यो भएर अलिकति गाह्रो पनि भयो उहाँलाई। प्लिज प्लिज दिदी कन्ट्रोल। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई प्लिज?
उहाँ बोल्दै सक्नु भएको
गाह्रो भयो कि मलाई? सर्वप्रथम सबैजनालाई नमस्कार। सबैजनाले मलाई यति धेरै माया, छोटो समयमा यति धेरै माया साथ दिनुभयो। First of all thank you so much Ramu Rai Malla सरलाई, किनकि अब उहाँले मलाई यो अपर्च्युनिटी दिएर म आजसम्म अब यो सेयरमा टिकेँ। सेयरमा मात्र नभए धेरै कामहरू म्युजिक भिडियोहरू गर्न पाएँ। मेरो एउटा इच्छा चाहना पनि थियो, त्यो उहाँले पुरा गरिदिनु भयो, त्यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब सधैँभरि मान्छेको साथ अब पाइन्छ भन्ने पनि छैन होइन। अब मैले अब सधैँभरि उहाँलाई साथ दिन पनि सकिनँ, मेरो पनि आफ्नो फ्युचर छ, मेरो आफ्नो फ्युचरको लागि पनि मैले अब बाहिरको प्लान गर्दै थियौँ, मेरो बाहिरको पनि सक्सेस भयो। अनि त्यही कारणले हाम्रो यो भाउजू सिरियलमा पनि ठ्याक्क 52 एपिसोड पुग्न लागेको थियो। बिचमै नगर्ने भन्ने प्लान भइरहेको थियो, त्यही पनि अब 52 भाग चाहिँ पुऱ्याउँ भनेर अनि गऱ्यौँ। त्यही हो, उहाँहरूले यति धेरै साथ सपोर्ट माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो प्यारो भाइ सुजल भाइले एकदमै धेरै साथ सपोर्ट, बहिनी कमला, अब रामसँग त के कुरा गर्नु है, उहाँ त मेरो गडफादर हो। अनि त्यही हो, अब आमा अनि त्यसपछि दाई सबैजनाले यति धेरै माया साथ हौसला दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो।
अनि आमा के भन्नुहुन्छ?
अब म त के भन्नु, मैले भन्ने कुरा सबै छोरीले र अर्को छोरीले भनिसक्नु भएको छ।
हजुर।
हो, यसै गरी म पनि रामु बिराईसँग जोडेर भाउजू सिरियलमा जोडेर आमाको रोल भूमिका निभाउन पाएँ, धेरै खुसी भएको थिएँ। म आउने बित्तिकै म छोरीहरू छोराहरू भन्दा त धेरै आमा नै हो, साँच्चीकै आमा नै हो। तर उहाँहरूले आमा जस्तो सोच्नु हुँदैन थियो। उहाँहरूले चाहिँ मलाई एउटा साथी जस्तो गरी धेरै माया दिएर हौसला दिएर उहाँहरूसँग नाच्ने गाउने खेल्ने धेरै रमाइलो हौसला बढाउँदै बढाउँदै ल्याउनु भएको थियो। लगभग मैले यो कति 8-10 भाग खेलेँ होला। धेरै भिजिसकेको थिएँ म उहाँहरूसँग, धेरै रमाउन घुमेल गर्न खुसी भएको थिएँ। अब समयले साथ नदिएर अब हामी बाध्यताले छुट्नुपर्ने भयो। माथिसम्म पुर्याउँथ्यौँ होला, 100 भागसम्म पुर्याउँथ्यौँ होला। नानीले भनिसक्नुभयो उहाँको फ्युचरको लागि भए पनि उहाँले बाहिर जानु नै पर्ने हुन्छ, उहाँको पढाइ छ, जिन्दगी छ होइन। हाम्रो यो सिरियल मात्रै भनेर भुलेर बसेर त हुँदैन। यसमा हामी त रमाउने मात्र हो, यसमा कुनै कमाउने नै छैन, धनी हुने पनि छैन, उँभो लाग्ने चाहिँ केही होइन। यही हो, नचिनेको मान्छे चिनिन्छ, भेटघाट हुन्छ, हाँस्न पाइन्छ, बोल्न पाइन्छ। अब म कहाँ दोलखाको, उहाँ भाइ कहाँ रामेछापको, उता कहाँको, यसरी भेटघाट भयो, आफ्नो मान्छे बन्यो। अब उहाँ जाँदा अहिले हामी रुन पर्ने केही आवश्यकता छैन, थियो त थिएन नि नचिनेको भए। अब चिन्यो, माया लाग्यो, आफ्नो छोराछोरी पठाउनु भन्दा पनि गाह्रो, उसलाई पठाउनु नि हामीलाई हुन्छ। त्यही भएर अब उहाँलाई के भन्न चाहन्छौँ भने हाम्रो भाउजू टिमले चाहिँ शुभयात्रा राम्रोसँग गरी खानु, राम्रोसँग पढ्नु, राम्रो काम गरेको सुन्न पाऊँ। अहिलेको त फोनको जमाना छ, फोनमा हेलो हाई होस्, कुरा होस्, सबै होस्। र सम्पूर्ण हाम्रो दर्शक भगवान्हरूले पनि उहाँलाई आशीर्वाद दिसो, राम्रो गरोस्। मोटाएर मात्रै ठुलो देखियो, बल्ल ऊ 18 वर्षको छ, उसको एकदम लामो छ जिन्दगी भनेको। उहाँलाई सबै दर्शक भगवान्हरूले आशीर्वाद दिसो, राम्रो होस्, राम्रो पढोस्, राम्रो काम पाओस् होइन। उसको मात्रै नभएर उसको बुढाबुढी बाबुआमालाई पनि उहाँले केही सपना बोक्नु भएको छ, पुरा होस्। धन्यवाद, यति भन्छु।
धन्यवाद, नमस्कार पनि भन्न चाहेँ। म उद्धव बस्नेत।
रुनुहुन्न छोरी।
यो कुराले निकै भावुक पनि बनायो। यो हामी सबैलाई भावुक चाहिँ बनाउने यथार्थ कहानी पनि हो। कहानी भन्दा नि यो यथार्थ नै हो। यो चाहिँ हाम्रो एक भागदेखि निरन्तर 52 भागसम्म एकदमै जोस जाँगर र उत्साहका साथ यस भाउजू सिरियललाई सुरुवातदेखि अब यो अन्तिम भनौँ या अब के हुन्छ अबका 53 भागबाट डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, अन्य कलाकारहरू यहीँ हुनुहुन्छ।
आमा नरुनु न।
हामी सँगसँगै सहयात्रा गर्छौँ भन्ने हामीलाई आशा पनि थियो। हामी सबै जोडिएर एकअर्काबिच हातेमालो गर्दै अब आउने दिनहरू अगाडि बढाउँला र सँगै अगाडि बढ्ने हो भन्ने पनि लाग्थ्यो। तर विडम्बना, हाम्रो नेपालको स्थिति, देशको स्थिति यही नै छ। यो हरेक घर घरमा हुने कुराहरू हो। बहिनीले एउटा फ्युचरको कुरा उठाउनु भएको छ। यो आम यहाँ हाम्रो मिडिया मार्फत पनि हेर्नुपर्ने हुन्छ। यो निकायमा बस्ने नेताज्यूहरू, प्रधानमन्त्रीज्यूहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले ध्यान दिनुहोस्। तपाईँका छोरा, तपाईँका बुहारी, तपाईँका आफ्ना आफन्त र इष्टमित्रहरूलाई मात्रै सुख सहिलो होइन, आम नेपालीका छोराछोरी र आम नेपालीलाई पनि कस्तो पिरिरहेको छ भन्ने कुरा तपाईँहरूले सोचिदिनु भएको थियो भने सायद हामीसँगै यसरी लामो समयसम्म सहकार्य गर्दै गरेको बहिनी एउटा उनको चाहिँ धेरै सपनाहरू चाहिँ धेरै चाहिँ उनले आफ्नो मनमा धेरै सपनाहरू सजाएर राख्नु भएको छ। यहीँ केही गरौँ, यहीँ केही हुन्छ भन्ने पनि उहाँलाई थियो। तर पनि आफ्नो भविष्य, आफ्नो चिन्तनले गर्दा, आफ्नो परिवारको जिम्मेवारीले गर्दा उहाँ यहाँ मन भई भई पनि उहाँको एउटा कलाकारिता बन्ने ठुलो सपना थियो र त आज यहाँसम्म उहाँ निरन्तर आइपुग्नु भयो र धेरै उहाँले जानी नजानी अभिनयहरू गर्नुभयो र अहिले निकै प्रसिद्ध अभिनय पनि गरिरहनु भएको थियो। एउटा कलाकार बनिसक्नु भएको थियो र अब कलाकारिताले पनि उहाँ आफ्नो लागि त जिउन सक्नुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वासै थियो। तर पनि उहाँले उहाँको एउटा छुट्टै सपना थियो होला, आफ्नो छुट्टै एउटा उद्देश्य हुनसक्छ र त्यसको चाहिँ यो नेपालमा बसेर उहाँले पूर्ति गर्न नसक्ने उहाँको एउटा चाहिँ त्यो आयो होला र उहाँ बाध्यताले चाहिँ आज हामीले पनि बाई बहिनी भन्ने चाहिँ दिन आयो र त्यसले गर्दाखेरि उहाँ बहिनी चाहिँ वैदेशिक यात्रामा हुनुहुन्छ र बहिनीसँग छोटो समयमै हामी धेरै चाहिँ नजिकता भयौँ र बहिनीसँग मैले पनि काम गरेँ जोडिएर। यसभन्दा अगाडि आफैले सरको चाहिँ सहयोगमा हाम्रो आदरणीय गुरु पनि भन्छु, आदरणीय सर पनि भन्छु, मेरो एकदमै प्रिय सर रामु बिराई सर, योभन्दा अगाडि पनि हामीले धेरै कामहरू गऱ्यौँ र योभन्दा काममा पनि मलाई धेरै साथ दिने, म हुन त कलाकार होइन, म केही पनि एउटा ऊ होइन, म सामान्यता ऊ हो, तर सपना जे होस् मैले बोकेको हुँ, म जस्तो नि कलाकार बन्न सक्छु त भन्ने थियो, तर तिमीले सक्छौ होइन, हामी साथ दिन्छौँ, गर्नुपर्छ, गऱ्यो भने किन हुँदैन, हामी पनि कलाकार जन्मिँदै भएर आएको हो र भनेर मलाई एउटा उत्साह दिने रामु सर ले मलाई साथ दिनुभयो। त्यसमा झन् बहिनीलाई भेट्न पाएँ मैले। त्यतिखेर मैले आफैले हामी साथ दिन्छौँ दाइ, तपाईँ गर्नुहोस् भनेर बहिनीहरूले उत्साह दिँदा हाम्रो सुजल भाइ हाम्रो सहकारीमा म आफैले सरको सहयोगमा मैले भाँडबैलो भन्ने सिरियल पनि म आफैले निर्माण गरेँ। त्यसमा डाइरेक्टर हाम्रो रामु सरले हुनुहुन्थ्यो, मैले जानी नजानी लेखेँ र केही हामीले भाग पनि प्रस्तुत गऱ्यौँ। त्यसमा ठुलो सहयोग बहिनीले गरेकी थिइन्। म बहिनीलाई धेरै सम्झन चाहन्छु र बहिनीलाई हामीले यो सम्झना बाहेक मैले केही पनि छैन।
दाइलाई धेरै धेरै धन्यवाद।
धेरै उनको यति ठुलो जस्तो मैले सपना बोकेका थिएँ कलाकारिताको र अझै पनि छ, त्यो मरेर गएको छैन र त्यति नै त्योभन्दा पनि बेसी चाहिँ बहिनीमा एउटा कलाकारिताको सपना भएको मैले महसुस त्यतिखेर पनि गरेको थिएँ हामीसँग जुन जोडिएर भाँडभैलो हामीले गर्दै गर्ने क्रममा। र अहिले पनि उहाँहरूको माया, उहाँहरूको साथमा चाहिँ यो भाउजू सिरियल हाम्रो प्रसिद्ध बहिनी छोटै समयमा चाहिँ धेरैले हामीलाई त लाभै कर्म गरे पनि रामु सरले लगभग यो क्षेत्रमा 15औँ वर्ष 20औँ वर्ष बिताउनु भयो, हामीलाई थाहा छ र आम नेपालीलाई पनि थाहा होला। गीत सङ्गीत मन पराउनु हुने, हेर्नुहुने र ले त अवश्य पनि चिन्नुहुन्छ, यदि अब चिन्नुहुन्न भने पनि अब चिन्नुहुन्छ भन्ने पनि लाग्छ र निकै सङ्घर्षकारी हुनुहुन्छ र उहाँलाई हामी मान्छौँ पनि। र उहाँ सरहरूसँग जोडिएर काम गर्दा चाहिँ मलाई एकदमै खुसी पनि लागेको छ। त्यसमा हाम्रो भविष्यको चाहिँ प्रसिद्ध नै हो, अहिले पनि हामीभन्दा धेरै चाहिँ आम दर्शकले चिनेको मान्छे हाम्रो बहिनी कमला बहिनी, भोलि पनि उहाँलाई धेरै दर्शकहरूले माया गर्नुहुन्छ र धेरै उहाँको पनि भविष्यको कामना गर्न चाहन्छौँ। र बहिनीहरूसँग जोडिएर काम गर्दा एकदमै खुसी लागेको मैले महसुस गरेको छु।
धन्यवाद दाइलाई।
र सम्पूर्ण यस भाउजू टिममा जोडिएर काम गर्ने सम्पूर्ण यहाँ भएका समेटिएका कलाकारहरूलाई पनि विशेष त धन्यवाद व्यक्त गर्दै यस भाउजू सिरियललाई हेरिदिनु हुने र एकदेखि निरन्तर 52 भागसम्म नछुटाइ हेर्नुहुने सम्पूर्ण भगवान रूपी आम श्रोता दर्शकलाई हार्दिक मनैदेखि मेरो व्यक्तिगत तर्फबाट र भाउजू सिरियल सिङ्गो टिमको तर्फबाट हार्दिक नमन तथा धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। भन्दै बहिनीको उज्जवल भविष्यको कामनासहित चाहिँ अब आउने भविष्यहरू एकदमै उज्जवल रहोस् भन्दै अहिलेलाई चाहिँ मैले शुभयात्रा हाम्रो प्रीतिका सापकोटा बहिनीलाई शुभयात्रा भन्दै बिदा भएँ। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद दाइलाई। सम्पूर्ण कुराहरू चाहिँ गर्नुभयो दाइले, मनमा लागेको कुराहरू, भन्न मन लागेको कुराहरू, कति कुराहरू भन्न मन लाग्दा लाग्दै पनि भन्ने बेला आएको हुँदैन। कति कुराहरूको लागि हामीले बेला मौका पर्खेर बस्नुपर्ने हुन्छ। त्यो भएर धेरै कुराहरू दाइले भन्नुभयो, धेरै धेरै खुसी लाग्यो। र दिदीलाई एकदम धेरै शुभयात्रा भन्न चाहन्छु। र लास्टमा हाम्रो भाउजू सिरियलको क्यामेराम्यान हुनुहुन्छ उहाँ चाहिँ, उहाँको पनि केही कुराहरू राख्न चाहन्छौँ। दाइ के भन्नुहुन्छ?
नमस्ते सम्पूर्णमा। म चाहिँ के भन्न चाहन्छु भने दिदी, म जुन दिन सुरुदेखि गरेको थिएँ नि त्यो दिनदेखि दिदी निरन्तर हुनुहुन्छ क्या। मैले सुरु गरेकै दिनदेखि दिदी म यो लाइनमा टेकेदेखि दिदी हुनुहुन्छ। अनि दिदीले मलाई हर कुरामा सपोर्ट गर्नुहुन्थ्यो क्या। अब डाइलगहरू भन्दाखेरि नि अब यस्तो हुन्थ्यो, अरूले चाहिँ गर्न सक्दैनस् भनेर भन्थ्यो नि त। अनि त्यतिखेर चाहिँ दिदीले भाइले गर्न सक्छ किन सक्दैन भनेर दिदीले त्यसरी भन्नुहुन्थ्यो कि। अनि त्यतिखेर चाहिँ अब दिदीले मलाई त्यति धेरै सपोर्ट गर्नुहुन्थ्यो होइन। अब दाइले त्यसमाथि दाइले नै गर्नुहुन्छ होइन, दाइले त झन् धेरै गर्नुहुन्छ। अनि धेरै भन्न चाहिनँ मैले।
अरू सबै दाई दिदी आमा बहिनीले भनिसक्नुभयो, म छोटो भन्न चाहेँ। सबैमा नमस्कार।
दाइलाई धेरै धेरै धन्यवाद।
र हामी सम्पूर्ण भाउजू टिमको सम्पूर्ण परिवारबाट नै दिदीलाई चाहिँ एकमुष्ट रूपमा हामी चाहिँ शुभयात्रा भन्न चाहन्छौँ। हजुरको आउने दिनहरू एकदम राम्रो होस्, फ्युचर राम्रो बनाउनुहोस्, राम्रोसँग अगाडि बढ्नुहोस्, केही कुराहरूमा पनि नडराउनुहोस्, पछि नहट्नुहोस्, आफूले सकेको राम्रो गर्नुहोस् भन्न चाहन्छौँ। शुभयात्रा। हामी अन्तिम अन्तिममा छौँ यति बेला चाहिँ। एकदम विशेष व्यक्ति आउनु भएको छ भर्खरै। हाम्रो सिरियलको चाहिँ खम्बा नै भन्छु म चाहिँ, उहाँ खम्बा नै हुनुहुन्छ। त्यसपछि हामी सम्पूर्ण टिममा जो जो छौँ सम्पूर्ण टिमको अभिभावक पनि भन्छु म उहाँलाई चाहिँ, किनकि सिकाउनेदेखि लिएर कुन कुरालाई कसरी गर्ने, कसरी अगाडि लाने भन्ने कुरा सबै कुराहरू चाहिँ उहाँकै हातमा भएकोले चाहिँ म चाहिँ उहाँलाई अभिभावक नै भन्न चाहन्छु। र उहाँ स्वागत छ अङ्कल, के भन्न चाहनुहुन्छ आज?
हजुर नमस्कार। हजुर सम्पूर्णमा नमस्कार।
हामी अन्तिममा छौँ।
आज भाउजू सिरियलको अन्तिम दिन यानि कि 52 भागको हामी सुटिङ सम्पन्न गरिसकेका छौँ। भाउजू सिरियललाई 52 भाग पुर्याउनु पनि र हाम्रो भाउजू सिरियलमा भाग 1 देखि 52 भागसम्म निरन्तर अभिनय लगायत धेरै काम कुराहरूमा एकदमै पोख्त व्यक्ति कृतिका सापकोटा चाहिँ एकदम वैदेशिक यात्राको कोसिस गर्नुभएको थियो। त्यो वैदेशिक यात्राको चाहिँ एकदमै सफल मिलेको छ, उहाँको यात्रा हुँदैछ। त्यसकारण पनि आज हामी भाउजू सिरियललाई 52औँ भागदेखि अगाडि बढाउन नसक्ने अवस्थामा पुगेका छौँ, किनकि भाउजू सिरियलको मेन पात्र भाउजू उहाँ नै हुनुहुन्थ्यो। मेन पात्र नै नभइसकेपछि कथावस्तु कसरी लाने के लाने भन्ने कुरा अलि हामी लेख्ने मान्छेहरूलाई र गर्ने मान्छेहरूलाई अलिक गाह्रो हुने भयो। उहाँ आफ्नो सपना पुरा गरेर फर्किसकेपछि फेरि पनि हामी उहाँसँग जोडिनेछौँ, जोडिन पाउने आशा छ। भाउजू सिरियलको सम्पूर्ण टिमले चाहिँ उहाँलाई आज एउटा सानो शुभयात्रा कार्यक्रम हो यो, एकदमै आज छायाङ्कन पछिको मेरो व्यक्तिगततर्फ र हामी सम्पूर्ण टिमदेखि चाहिँ भाउजू सिरियल भाउजू कृतिका सापकोटालाई चाहिँ एकदमै शुभयात्रा भन्न चाहन्छु। उहाँले सोचेको आँटेको सम्पूर्ण कुराहरू पुरा होस्। उहाँको कलाकारिता लगभग लगभग 4-5 वर्षको कलाकारिताको यो जुन यात्रा थियो, उहाँलाई एकदमै धेरै दुःख मिहिनेत सङ्घर्ष गरेर चाहिँ आफ्नो अभिनय देखाउनु भयो र उहाँले चाहिँ कलाकार क्षेत्रमा लागेर यति समय खर्च गर्नुभयो, उहाँले यत्रो समय खर्च गर्नुभयो, उहाँले के पाउनुभयो त? के पाउनुभयो त? कृतिकाले के पायो त कलाकारिताबाट भन्दाखेरि म आफैलाई कसैले प्रश्न गरौँ भने मैले पनि दिन सक्दैन। के पायो त कृतिकाले? हो, कलाकार क्षेत्रबाट केही पाउनु भएन। त्यस कारणले नै उहाँले केही पाउनको लागि आफ्नो यात्रा तय गर्दै हुनुहुन्छ। एकदमै शुभ यात्रा
केही पाउनको लागि चाहिँ उहाँले केही गुमाउँदै हुनुहुन्छ,
हजुर। किनकि यो कलाकार क्षेत्रतिर चाहिँ उहाँको यति धेरै चासो थियो, इन्ट्रेस्ट थियो कि भाग 1देखि यो भाउजू मात्रै भाग 1देखि 52मा खेल्नुभयो र योभन्दा पहिला उहाँ झकबहादुर सिरियल भाग 7देखि प्रवेश गर्नुभएको। उहाँलाई मैले सुरुमा एउटा प्राङ्क गरेर चाहिँ लकडाउनको बेलामा प्राङ्कहरू गरिन्थ्यो, त्यो तपाईँहरूलाई पनि थाहा छ, प्राङ्क गरेर चाहिँ प्रवेश गराएको। त्यो प्राङ्क गर्दाखेरि पनि उहाँले यति रियलिटी अभिनय गरिदिनु भयो कि बरु अहिले पछिल्लो समय मात्तिँदै जाँदाखेरि अलिअलि अभिनय बिग्रिँदै आएको। पहिला पहिलाको अभिनयहरू एकदमै राम्रो थियो। तपाईँहरूले नै उहाँलाई खेलाउनुपर्छ, उहाँलाई हाल्नुपर्छ सिरियलमा। एक भाग सिरियल खिचेर लिएर आएर पनि फेरि मैले प्राङ्क गरेँ, तपाईँको अभिनय राम्रो भएन, मैले यो डिलिट गरेँ भनेर उहाँ एकदमै रुनुभयो कि म के गर्ने, मेरो आफन्तहरूले चाहिँ तँलाई खेलाएकै होइन, तँ सिरियल खेल्ने नै होइन, तँलाई कसले सिरियल खेलाउँछ भनेर भन्नुभएको छ। म यो भाग आएन भने त म मर्छु भन्ने जस्ता कुराहरू चाहिँ उहाँले त्यो प्राङ्कमा राख्नु भएको थियो। त्यस कारणले कलाकारप्रतिको यति धेरै त्यागलाई पनि फेरि त्यागेर जाँदै हुनुहुन्छ, एकदम दुःखद कुरा हो। यो नेपालको अवस्था यस्तै छ। हुन त मैले मसँग आएर काम गर्नुभयो, मैले के दिएँ त, मैले के दिन सकेँ त? म आफै पालिन गाह्रो छ होइन। अघि उहाँ आमाले भनिसक्नुभयो, कलाकार क्षेत्रमा कोही नचिनेका, कलाकार क्षेत्रबाट पाउने भनेको कोही नचिनेका मान्छे चिन्ने, अनि यसो चिनजान गर्ने, बोल्ने, नचिनेका दर्शकले चिन्नुहुन्छ, त्यति नै हो। धेरै धन्यमानी मान्छेहरूलाई चाहिँ आफ्नो सम्बन्धित व्यक्तिहरूले चिन्नुहुन्छ। कलाकारिता क्षेत्रको एउटा फाइदा भनेको चाहिँ सबैले चिन्नुहुन्छ। एउटा मरेर जाँदाखेरि फल्ला मऱ्यो थियो ओहो भनेर दुई चारजना मलामीहरू जम्मा हुन सक्नुहुन्छ। एउटा जति पनि धनीमानी होस् न, उसको आफन्त बाहेक कसैले चिन्दैन त्यो व्यक्तिलाई होइन। मभन्दा कति धनीमानी व्यक्ति मेरो गाउँठाउँमा, मेरो जिल्लामा हुनुहुन्छ होला, तर उहाँहरूसँग पैसा धेरै छ, तर मसँग चाहिँ दुई चारजना मान्छे धेरै हुनुहुन्छ।
मान्छे हुनुहुन्छ।
सो हजुर, त्यस कारणले कृतिकाजी हजुरलाई शुभयात्रा।
मलाई हुनुहुन्छ।
मैले वास्तव मैले भन्नै पर्दाखेरि मेरो दाहिने हात जाँदै हुनुहुन्छ है,
धन्यवाद।
ओ my God,
होइन, मेरो दाहिने हात चाहिँ जाँदै हुनुहुन्छ कि सुटिङमा हुन्छ नि होइन। अब हुन त धेरै कलाकारहरू जोडिनु भयो होइन, उहाँले चाहिँ अब
हरेक कुराहरू
क्यामेरा खिच्दै गर्दाखेरि अब हामी एकदमै खटिँदाखेरि तिर्खा लागेको हुन्छ, भोक लागेको हुन्छ होइन। उहाँले चाहिँ अब पछिल्लो समयमा त अब उहाँ आफैले खाना पकाएर खुवाउनु भएको छ। अबको दिनहरूमा चाहिँ त्यो म्यानेजमेन्ट मैले कसरी गर्ने होइन? कृतिका जत्तिकै कलाकार क्षेत्रमा त्याग भएको मान्छे अर्को को आउला त होइन?
रामु सर त्यस्तो गर्नुहुन्छ त?
को आउँछ होला? कलाकारलाई त्याग गरेको त कलाकारलाई बुझ्ने मान्छे आउनु पर्यो। यो क्षेत्रमा रमाइलो गर्न मजा गर्न आउने मान्छेहरू काम छैन कि?
सबै मान्छे एउटै पाइन्छ त सर?
अब पाइन्छ कि पाइन्न त होइन?
पाइँदैन, यस्तो मान्छे त पाइँदैन नै।
मैले केही दिन नसकेँ, मैले धेरै कुरो ल्याएको छु कि उहाँसँग।
धेरै धेरै धन्यवाद अङ्कललाई। त्यही हो, दिदीलाई राम्रो गर्नु, भोलिको दिनमा राम्रो होस्।
त्यस्तो नरुनु यस्तो राम्रो कार्यमा जान लाग्यो हो क्या, यसो रोएर पनि जान्छ त।
एकदम बधाई छ दिदीलाई, शुभयात्रा भन्न चाहन्छौँ। धन्यवाद, धन्यवाद अङ्कल।